नेपाल राष्ट्र बैंकले पेश गर्ने मौद्रिक नीतिबारे यति बेला चासो बढिरहेको छ। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेकोले पनि यसको समाधानको अपेक्षासहित मौद्रिक नीतिलाई महत्व दिएको हो। मौद्रिक नीतिले ल्याउने व्यवस्थाले अल्पकालीन र दीर्घकालीन समाधान दिन सक्ने भएकोले पनि आम नागरिकदेखि निजी क्षेत्रसम्म यस विषयमा चासो देखिएको छ। एक रिपोर्ट।
पछिल्लो समय देशको आर्थिक अवस्था समस्या उन्मुख छ। मुलुकमा भएको विदेशी मुद्राको सञ्चित एकातिर घटिरहेको छ भने अर्कातिर उपभोक्ताले चर्को मूल्य वृद्धिको सामना गर्नु परेको छ। सरकारका निकायहरू नै महँगी नियन्त्रण गर्न नसक्ने अवस्थामा पुगेको भन्दै हात उठाउन थालेका छन्। यस्तोमा मौद्रिक नीतिले यो अवस्थालाई सन्तुलनमा ल्याउने अपेक्षा गरिएको हो। आम नागरिक मात्र होइन, निजी क्षेत्र समेत मौद्रिक नीति मार्फत समस्याको सम्बोधन हुने अपेक्षामा छन्। यति बेला बैंकको ब्याजदर समेत चर्को भएकाले यसलाई नियन्त्रण गरेर मात्रै मूल्यवृद्धि नियन्त्रण गर्न सकिने अवस्था छ। मौद्रिक नीतिले यो अवस्थाको सम्बोधन गर्नुपर्ने विज्ञको माग छ।
एकातिर तपाईँको चाहिँ डलर महँगो हुने, पेट्रोल महँगो हुने, त्यसले गर्दा सामान महँगो भइरहेकोमा ब्याज पनि त्यत्तिकै हिसाबले महँगो हुँदाखेरि जनताले भोलि घरमा भान्सामा चाहिँ के पकाएर खान्छन्, त्यो पकाउन सक्ने स्थिति हुँदैन, त्यो महँगो त्यति हुन्छ सामानहरू। अहिले नै तपाईँको इन्फ्लेसन बजार भावहरू धेरै माथि गएको छ र यसलाई चाहिँ सहज गरिदिनुपर्छ, धेरै कडी कडाउ एकैपल्ट गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अर्थतन्त्र समस्यामा आउँदा आम नागरिक मात्र होइन, निजी क्षेत्र समेत समस्यामा पर्न थालेका छन्। बढ्दो महँगी, नियन्त्रित आयातको असर निजी क्षेत्रमा बढी देखिन्छ। अल्पकालका लागि यस्तो समस्यासँग जुझ्न सकिए पनि दीर्घकालमा भने यसको नकारात्मक असर भोग्नुपर्ने हुन्छ। सोही कारण निजी क्षेत्रले अर्थतन्त्रका समस्या सम्बोधन गर्ने खालको नीति अपेक्षा गरेको छ। एक क्षेत्रलाई मात्रै आधार मानेर मौद्रिक नीति आउनु भन्दा पनि बिग्रदो अवस्थामा रहेको अर्थतन्त्रलाई मध्यनजर गरेर मौद्रिक नीति आउनुपर्नेमा विज्ञको जोड छ।
जुन व्यवसायले जुन गलत एउटा सामान एउटा उद्देश्यले लिएको पैसा यदि गलत उद्देश्यमा प्रयोग गरेका छ, फरक उद्देश्यमा प्रयोग गरेका छ भने उनीहरूलाई कारवाही गर्नु पर्यो। तर चाहिँ नि जसले व्यवसाय गरेको छ उनीहरूलाई चाहिँ नि प्रोत्साहन हुने टाइपको अर्थनीति आउनुपर्छ भन्ने जस्तो लाग्छ।
विगतमा कोरोना कालमा बजारको माग अनुसारको मौद्रिक नीति आएको थियो। समय अनुकूल नीति आएकाले त्यसबेला अर्थतन्त्रमा देखिएको समस्या चरणबद्ध रूपमा समाधानको दिशामा जाँदा नागरिकदेखि निजी क्षेत्रलाई राहत भएको थियो। हाल यस्तै चुनौतीपूर्ण अवस्था आएकाले सोही शैलीको सुधार गर्न सक्ने नीति आवश्यक छ। राष्ट्र बैंकले यो आवश्यकता मध्यनजर गरेर कदम चाल्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।